नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। आर्थिक वर्षको अन्तिम चौमासिकमा मात्र बजेट खर्च र विकासको काम गर्ने प्रवृत्ति अन्त्य हुन सकेन। योजनाको प्रभावकारिता र उपयोगिताबारे कुनै अध्ययन छैन। यसले बजेट कार्यान्वयनमा मात्र होइन, कामको प्रभावकारितामा पनि प्रश्न उठ्ने गरेको छ। आर्थिक वर्षको अन्तिम समयमा आएर भयभरको बजेट सिद्ध्याउँदा योजनाको गुणस्तरीयतामा अपेक्षित सुधार नभएको विभिन्न अध्ययनले नै देखाएको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ, सुक्खा मौसमले किसानहरू समस्यामा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा दलहरूबीचको असमझदारी कायमै, सत्तारूढ दलहरूबीचमै संवादको वातावरण नबन्दा सरकारले पूर्णता पाउन सकेन। आर्थिक वर्षको अन्तिम समयमा आएर प्रदेश सरकारहरू बजेट खर्चको दर बढाउँदै प्रत्येक वर्ष विकासको गुणस्तरीयतामा सम्झौता। अत्यधिक गर्मीका कारण बाँकेका किसानहरू धानको बिउ राख्नबाट वञ्चित। जेठ महिना सकिन लाग्दा पनि पानी नपर्दा उत्पादन घट्ने अनुमान। भारतमा लोकसभा चुनावको प्रारम्भिक परिणाममा भारतीय जनता पार्टी नेतृत्व गठबन्धन अगाडि 61वटा क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज आफ्नो पहिलो खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्दै खेल राति 9:15 बजेबाट सुरु हुने।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सुडारीले विश्वासको मत पाएको 19 दिन भइसक्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार मुख्य दल एमाले र माओवादी केन्द्रले मन्त्रीको नाम नदिँदा मन्त्री परिषद विस्तार हुन नसकेको हो। एमाले, माओवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्र सांसदको समर्थनमा सुडारी वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो भने सुडारीले जेठ 3 गते प्रदेशसभाबाट विश्वासको मत पाउनु भएको थियो। यद्यपि एमाले र माओवादीले अहिलेसम्म मन्त्रीको नाम पठाएका छैनन्। मुख्यमन्त्रीले नागरिक उन्मुक्ति पार्टीका दुई सांसदलाई समेटेर मन्त्री परिषद गठन गर्नुभएको छ। सुडारी सरकारमा मन्त्री पठाउने विषयमा एमाले र माओवादीले केन्द्रको निर्णय कुरिरहेका छन्। राजनैतिक नियुक्ति, प्रदेशमा भागबण्डा लगायतका विषयमा एकीकृत समाजवादीले अडान नछोड्दा शीर्ष नेताबीच सहमति जुटेको छैन। शीर्ष नेतामा देखिएको विवादका कारण प्रदेश सरकार विस्तारमा ढिलाइ भएको एमाले सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष ओलीको निर्णय कुरेर बसेको उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले कृषि क्षेत्रलाई उच्च प्राथमिकता राख्दै 179 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सत्तापछि आशा जगाउने प्रतिक्रिया दिए पनि प्रतिपक्षका सांसदहरूले पुरानै प्रवृत्तिबाट कार्यक्रमहरू आएको उल्लेख गरेका छन्।
लुम्बिनी प्रदेशसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। प्रदेशसभा बैठकमा छलफल गरेर नीति तथा कार्यक्रम पारित गर्ने तयारी छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले नीति तथा कार्यक्रमप्रति मिश्रित प्रतिक्रिया दिएका छन्। एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री लीला गिरीले नीति तथा कार्यक्रम राम्रो र वस्तुगत आएको बताउनु भएको छ।
नीति कार्यक्रमबारे प्रतिक्रिया दिँदै अब बजेट मार्फत सम्बोधन गर्दै यसलाई थप प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
राम्रो छ र यसलाई कार्यान्वयन गर्न सक्ने हो, यसको अनुरूप हामी बजेट निर्माण गर्न सक्ने हो र विकास गर्न सक्ने हो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
63 पेज लामो 199 बुँदे नीति तथा कार्यक्रमले कृषि क्षेत्रलाई प्राथमिकता राखेको छ। व्यावसायिक कृषि लुम्बिनी प्रदेशको समृद्धि मुख्य नारासहित नीति तथा कार्यक्रममा किसानको हात प्रदेशको साथ जस्ता कार्यक्रमलाई समेटिएको छ। कृषि यान्त्रिकरण, सिँचाइ क्षेत्र विस्तार, सिँचाइ पूर्वाधार निर्माण, उत्पादन वृद्धि, बजारीकरण लगायतका विषयलाई समेटिएको हो। सरकारमा सहभागी राजनैतिक दल तथा प्रदेशसभा सदस्यहरूले नीति तथा कार्यक्रम उत्कृष्ट रहेको बताइरहँदा सरकारभन्दा बाहिर रहेका प्रदेशसभा सदस्यहरूले भने सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम कमजोर भएको दावी गर्नुभएको छ।
फरक त मैले केही पनि देखेन, तर त्यो तपाईँले जुन गरिबलाई, लक्षित वर्गलाई अथवा यहाँ जनजातिलाई तलब पुग्ने कार्यक्रम पनि यस कार्यक्रममा मैले केही देखेन। अब बजेट हेरेपछि यसमा धेरै कमेन्ट होलान्।
नीति तथा कार्यक्रमले कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, रोजगारी लगायत सबै पक्ष र विषयलाई समेटेको छ। हरेक वर्ष सरकारले यसैगरी नीति तथा कार्यक्रम ल्याउने तर बजेटले सम्बोधन नगरेका उदाहरणहरू पनि छन्। सरकारले ल्याउने नीति तथा कार्यक्रमको सही कार्यान्वयन आजको प्रमुख सवाल रहेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
नीति तथा कार्यक्रम वर्षेनी आउँछ, असाध्यै राम्रो लिएर आउनुहुन्छ, तर कार्यान्वयन चाहिँ हुन्न भन्ने कुरा, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो।
असार 1 गते आउँदै गरेको बजेटको जगको रूपमा नीति तथा कार्यक्रमलाई लिने गरिन्छ। तसर्थ नीति तथा कार्यक्रमले समेटेका विषयहरूलाई बजेटले सम्बोधन गरेर कार्यान्वयन तहमा लैजान जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
चालु आर्थिक वर्ष सकिन लाग्दा कर्णाली प्रदेश सरकारको बजेट खर्चको दर बढ्दै गइरहेको छ। 10 महिनासम्म खर्च प्रतिशत कमजोर रहेको सरकारको जेठ महिना सुरु भएसँगै दैनिक करोडौं रकम खर्च गरिरहेको छ। वैशाख मसान्तसम्म 10 अर्ब 24 करोड 85 लाख बराबर बजेट खर्च गरेको सरकारले जेठ महिनाको 16 गतेसम्म 11 अर्ब 7 करोड 95 लाख बराबरको बजेट खर्च गरिसकेको छ। यो कुल बजेटको 33% भन्दा बढी हुन जान्छ। कर्णाली सरकारले चालु वर्षको लागि 33 अर्ब 37 करोड 97 लाख बराबरको वार्षिक बजेट ल्याएको थियो। प्रदेश सरकारसँग अझै 22 अर्ब भन्दा बढी बजेट मौसात रहेको छ। पुँजीगत बजेटको पनि खर्च प्रतिशत बढेको छ। वैशाख मसान्तसम्म कुल बजेटको 23% खर्च गरेको सरकारले जेठ महिना लागेसँगै विकास बजेट खर्चको गति बढाएको हो। आर्थिक वर्ष सकिन लाग्दा प्रदेश सरकारको बजेट खर्च गर्ने दर बढ्दै जान्छ। यसले अपेक्षित र प्रभावकारी बजेट कार्यान्वयन र योजना गुणस्तर हुन सक्दैन। त्यसैले आज हामीले आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च गर्ने प्रवृत्तिबारे सुर्खेतका नागरिकहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
मङ्सिरसम्म त्यो बजेटहरू प्रत्येक विषयगत कार्यालय र प्रत्येक स्थानीय तहमा त्यो बजेटहरूको कोलोनीका मार्फत अख्तियारी जाँदैन। अनि त्यसपछि पुस माघ फागुनतिर त्यसले अब जे होस् अब पहिलो किस्ता दोस्रो किस्ता भन्ने त 3 किस्तामा विभाजन गरेको हुन्छ। 12 महिनालाई 3 किस्तामा विभाजन गर्छ। पहिलो किस्ता बजेट मङ्सिरतिर पठाउँछ। त्यस्तै त्यस्तै गर्दै जाँदा अन्तिममा असारमा आएर असाढे बजेटको रूपमा परिणत हुन्छ। यसको लागि सरकारले निश्चित मापदण्ड बनाएर वार्षिक कार्ययोजना बनाउनुपर्छ। त्यो कार्ययोजना अनुसार कार्यान्वयन गर्ने तहले त्यही कार्ययोजनाभन्दा पर नसरेर कार्यान्वयन गर्नुपर्छ।
पहिलो कुरा यो आर्थिक वर्षको जुन हामीले अन्तिमलाई असाढ मसान्तलाई अन्तिम मानेका छौँ, यसलाई परिवर्तन गर्न पर्यो। आर्थिक वर्ष अन्तिम हामीले चैतमा मानेको भए यो समस्या हुन्थेन। कामको अन्तिम चरणमा समापन गर्नको लागि, सम्पादन गर्नको लागि अलि सक्रियता बढ्नु र बजेट बेसी खर्च हुनु यसलाई स्वाभाविकै मान्न सकिन्छ, यसलाई अनर्थ मान्न सकिँदैन। तर यो विकासे असाढे बजेटका नामबाट अनावश्यक खर्च गर्ने, फेरि ढुटो माटो उडाएर फेरि बगाउने, एकातिर कोतर्ने अर्कोतिर यो बगाउने कामलाई बन्द गर्नुपर्छ।
पहिल्यै भदौ असौदेखि नै नयाँ नीति ल्याएर अनि भदौ असोज कार्तिकदेखि नै योजना सुरु गर्नुपर्छ र अनि फागुन चैतसम्म योजना सकाउने र अनि त्यो भयो भने अनि बल्ल असार साउनमा जेठ असारमा यो बजेट सकिन्छ, नत्र भने पहिल्यै नै त्यसको उ गर्नुपर्छ।
अनि अन्तिम चरणमा गएर चाहिँ हतार हतारमा काम गर्ने अनि काम राम्रो पनि नहुने हैन, काम प्रभावकारी नहुने अनि त्यो बजेटको सदुपयोग भन्दा पनि दुरुपयोग हुने। यसको लागि चाहिँ एउटा जुन योजना बन्छ त्यो अनुसार समयमा ठिक ठिक कुन समयमा कुन काम गर्ने त्यो अनुसार एकदम योजनाबद्ध तरिकाबाट अगाडि जानु पर्यो। अनि समयमा त्यो बजेट कार्यान्वयन नभएको खण्डमा अब के के गर्ने त्यसलाई चाहिँ एउटा अनुगमन गर्ने।
र चाहिँ यो सरकारले चाहिँ तपाईँ चाहिँ यी टुक्रे टाक्रे र चाहिँ असार मसान्तमा सघाउने जुन कर्मचारीलाई चाहिँ पोसाइ हुने चाहिँ जुन तपाईँको चाहिँ बजेट छ यसलाई अन्त्य गर्नुपर्छ। यसलाई यो असारे बजेटलाई चाहिँ तपाईँ अन्त्य गर्नको लागि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ सक्रिय भई र अलिकति चाहिँ संवेदनशील हुन चाहिँ जरुरी छ।
सर्वप्रथम यो जुन असार मसान्ति छ, जुन यो छ नि आर्थिक वर्ष छ नि, यो सकिने यो असार नभएर कम्तीमा पनि यसलाई त पछिल्लो चरणमा तपाईँको चाहिँ यो पुस माघतिर गराएर एउटा राम्रो देखिन्छ तपाईँको चाहिँ होइन। र एउटा उखान छ नेपालीमा, जब रात पऱ्यो तब बुढी तातिनु हुन्छ। किन चाहिँ वर्षको तपाईँको 12वटा महिना तपाईँको चाहिँ हुन्छ होइन, 12 महिनामा 10 महिनासम्म तपाईँको चाहिँ यो डेमोक्रेसी कहाँ चाहिँ हुन्छ, तपाईँको कर्मचारी त कहाँ हुन्छ तपाईँको चाहिँ होइन। त्यसले गर्दा समग्र रूपमा भन्दा यो चाहिँ यो जुन छ नि 2 महिना यो अब सक्नु 2 महिना अगाडि नै तपाईँको यस्तो खाले तपाईँको जुन असारको पछाडि जुन खाता बन्द गरिन्छ नि, यो खाता बन्द गर्नेले तपाईँको चाहिँ अब कम्तीमा पनि जेठको महिना वैशाख मसान्तमा गरिदियो भने चाहिँ राम्रो चाहिँ होला भन्ने लाग्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अत्यधिक गर्मीका कारण सुक्खा परेपछि बाँकेका किसानले धानको बिउ राख्न नपाउँदा उनीहरू चिन्तित भएका छन्। जेठ महिना सकिन लाग्दा पनि पानी नपरेपछि धानको बिउ राख्न नपाएको जनाउँदै किसानहरूले सोही कारणले यस वर्ष धान उत्पादनमा कमी आउने आशंका गरेका छन्। पानी नपरेपछि मोटरको प्रयोग गरी धानको बिउ लगाए पनि घामका कारण सुक्न थालेको कृषकहरूले बताएका छन्। किसान रहमान चौलाहाले अत्यधिक गर्मी र घामका कारण पानीको अभावले बिउ राख्न नसकिएको बताउनु भएको छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमद खाँले यस वर्ष भीषण गर्मी परेको र वर्षा हुन ढिलाइ भइरहेकाले जिल्ला पुरै सुक्खा हुने चिन्ता रहेको बताउनु भएको छ। प्रमुख खाँले सिक्रा सिंचाई आयोजनाले बाँकेको महादेवपुरी, राप्ती सोनारी र बैजनाथमा पानी छोडे पनि किसानका लागि पर्याप्त नहुने बताउनुभयो। बाँकेको 36,000 हेक्टर धान रोपाई हुने गरेको छ। आर्थिक आय आर्जनको लागि किसानहरू व्यावसायिक रूपमा तरकारी खेती चाहेको भए पनि आवश्यक सिप र सिंचाईको अभाव भएको कृषकहरूले बताएका छन्। गोराही उपमहानगरको सौडी र बेलुवा लगायत ठाउँमा अहिले पनि किसानहरूले तरकारी खेतीको लागि सिंचाईको समस्या भोग्दै आइरहेका छन्।
घोराई उपमहानगरपालिका 8 बेलुवाकी ममता चौधरीले दुई पटक अर्गानिक तरकारी सम्बन्धी तालिम लिनुभयो। सुरुमा उहाँले गत फागुनमा 3 दिने अर्गानिक मल तथा औषधि बनाउने र यही जेठ 18 र 19 गरी 2 दिने मौसमी तथा बेमौसमी तरकारी खेतीको बारेमा तालिम लिनुभयो। उहाँले दुई पटक तालिम लिएको भए तापनि सिँचाइ अभावका कारण व्यवहारमा लागू गर्न नसकेको बताउनुहुन्छ।
तरकारी खेती सिकेको हो।
जति उ गरे पनि सिक्दा सिक्दै सीमित नै रहन्छ भने सिँचाइ नै छैन। अब तरकारी बिउ बिजन सिँचाइ नै छैन, हामीलाई के काम, बिउ लगेर राखेको राखे हो, तर खाने पानी छैन, सिँचाइ गर्ने पानी त झन् थोरै छ।
घोराई 8 सौडीका ऋषिराज चौधरीले टनेलमा विगत 4 वर्षदेखि तरकारी खेती गर्दै आउनु भएको छ। उहाँले पनि सिँचाइ अभावका कारण धेरै समस्या हुने गरेको बताउनुहुन्छ। उहाँका अनुसार पानी अभावका कारण तरकारीहरू सुक्दै गएका छन्।
हाम्रो पानीको धेरै समस्या छ। अर्गानिक हुन्छ, गाई भैँसीको मल सल के हाल्छन् के बजारकोमा किनेकोमा अलिक किराहरू फेरि होइजान्छन्, मर्छन् फेरि होइजान्छन्। यसमा अलिक कम उत्पादन हुने किराहरू, पानीकै समस्या छ।
घोराई 8 बेलुवाका राजकुमार चौधरीले अहिले टमाटर, खुर्सानी, भिन्डी लगायतको तरकारी खेती गर्दै आउनुभएको छ। तर अहिले तरकारीले पानी खोजिरहेको अवस्थामा पानीको समस्या रहेको उहाँको भनाइ छ।
यो टमाटर रोपेको छौँ, खुर्सानी, फर्सी छ, अनि घरनिर मुरी भिन्डी रोपेको छ अलिअलि खानुको लागि, बेच्ने अलिअलि होस्।
किसानहरूलाई सिँचाइको व्यवस्था गर्न सकेमा बाहिरबाट आउने तरकारीलाई विस्थापित गर्न सकिन्छ भने उपभोक्ताले पनि राम्रो तरकारी खान पाउने र किसानहरूले पनि राम्रो आम्दानी गर्न सक्छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
धान खेती गर्ने समय नजिकै गर्दा पश्चिम नवलपरासीमा यस वर्ष पनि रासायनिक मलको अभाव हुने देखिएको छ। कृषि सामग्री कम्पनी परासीमा आएको मल वितरणको अन्तिम चरणमा छ, तर सहकारीहरूले मलको थप माग गरिरहेका छन्। कृषि सामग्री कम्पनी परासीका अनुसार डीएपी अहिले स्टकमा छैन। कुल प्राप्त 1010 टन मध्ये सबै सहकारी मार्फत वितरण भइसकेको छ। युरिया 25 टन पुरानै र वर्षे खेतीका लागि प्राप्त 2296 टन मध्ये 2080 टन सहकारीहरूले लगिसकेका छन् भने 241 टन मात्र बाँकी रहेको छ। त्यो पनि केही दिनभित्र सहकारीहरूलाई वितरण गरिने कृषि सामग्री कम्पनी लिमिटेड परासीका प्रमुख नरहरि पोखरेलले बताउनुभयो। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन पुल आयोजनाको काम 95% सम्पन्न भएको छ। 3 वर्षभित्र काम सक्ने गरी 2074मा सुरु गरिएको महाकाली पुलको हाल 95% काम सकिएको हो। वित्तीय प्रगति भने 90% रहेको पुल आयोजनाले जनाएको छ। कोरोना महामारी तथा बजेट अभावले निर्माण कार्यमा केही ढिलाइ भएको थियो, तर अहिले पुलको दुवैतर्फ पोखरी निर्माण, रङरोगन तथा बाँकी रहेको पहुँच मार्गमा कालोपत्रेको काम भइरहेको छ। भीमदत्त नगरपालिका र दुधारा चाँदनी जोड्ने गरी निर्माण भइरहेको महाकाली पुलको लम्बाइ 800 मिटर रहेको छ। पुल निर्माणको लागि 3 अर्ब 66 करोडमा सम्झौता भएको थियो। आगामी कार्तिकभित्र पुल निर्माणको सम्पूर्ण कार्य सकिने निर्माण कम्पनीले जनाएको छ। रूपन्देहीको बुटवल स्थित नयाँ गाउँ नमुना मावि रूपन्देहीका उत्कृष्ट सामुदायिक विद्यालय मध्येको एक हो। उत्कृष्ट अध्ययन सहित नतिजा समेत ल्याउन थालेपछि सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या वृद्धि भएको छ।
सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारका लागि तिनै तहका सरकारले लगानी बढाउँदै आएका छन्। समुदायले हेर्ने दृष्टिकोण बदल्न तथा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारले उल्लेखनीय लगानी गरेको छ। शिक्षक, अभिभावक र विद्यार्थीको अथक प्रयास र स्थानीयको अपनत्वका कारण निरन्तर शैक्षिक गुणस्तर सुधार गर्दै आएको नयाँ गाउँ माविको पूर्वाधार विकासका लागि लुम्बिनी प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाले 50-50 लाख रुपैयाँ विनियोजन गरेको छ। उक्त 1 करोडको लागतमा बुटवल उपमहानगरपालिका 12 रहेको नयाँ गाउँ माविले विद्यालयको खेल मैदान रहेको स्थानमा विद्यालयको शैक्षिक भवन बनाउन थालेको हो। विद्यालयमा कोठा अभावका कारण भर्ना हुन आउने विद्यार्थीहरूमध्ये प्रत्येक वर्ष 500को हाराहारीमा विद्यार्थीलाई फर्काउनु परेपछि भवन निर्माणको काम अगाडि बढाइएको विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले जानकारी दिनुभयो। उहाँले 8-10 वर्ष यता नयाँ गाउँ माविले शैक्षिक गुणस्तरमा ठूलो फड्को मारेको उल्लेख गर्नुभयो।
हामीले आफ्नो विद्यालयलाई स्वच्छ, सफा, सुन्दर बनाउने र विद्यालयको शैक्षिक गुणस्तरलाई चाहिँ सुधार्ने कार्यहरू र शिक्षक साथीहरूलाई क्रियाशील बनाउने कुराहरूले गर्दाखेरि के विगत केही समयदेखि विद्यालय राम्रो हुँदै आएको छ।
नयाँ गाउँ माविमा अन्य विद्यालयहरूका जस्ता टाढा टाढाबाट विद्यार्थी ओसार्नका लागि एउटा पनि बस छैन। सामुदायिक विद्यालयको खास मर्म र स्थानीयको अपनत्वका कारण विद्यार्थीको चाप भने निरन्तर बढ्दै गएको छ। विद्यालयका अभिभावक तथा सल्लाहकार DR घिमिरेले यस माविमा बुटवल उपमहानगरपालिका वडा नम्बर 12, 13 र 14 का करिब 1500 विद्यार्थीले अध्ययन गर्ने गरेको उल्लेख गर्नुभयो।
यहाँ सबै प्रकारका विद्यार्थीहरूको सहभागिता छ।
स्कुल वरिपरिका विद्यार्थी पढाएरै विद्यालयले उत्कृष्ट नतिजा ल्याएको छ। नयाँ गाउँ माविले गत वर्षको एसई रिजल्टमा 2 जना विद्यार्थीले 3.95 जिपिए ल्याएर रूपन्देहीमा उत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए। एसईमा 127 जना विद्यार्थी सहभागी भएका थिए। देशकै उत्कृष्ट सामुदायिक विद्यालयमध्ये एक नयाँ गाउँ माविमा शिक्षा, व्यवस्थापन र कानुन संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। विद्यार्थीलाई सुविधा सम्पन्न भवनबाट अध्ययन अध्यापन गराउनका लागि भवन निर्माणको कामलाई पनि अगाडि बढाइएको विद्यालय व्यवस्थापन समिति अध्यक्ष पुरुषोत्तम बस्यालले जानकारी दिनुभयो।
प्रदेश सरकारबाट चाहिँ 50 लाख र नगरपालिकाबाट 50 लाख को चाहिँ 1 करोडको चाहिँ हामीले हाम्रो खेलकुद मैदानमा चाहिँ हामीले त्यो भवन बनाउन सुरु गरिरहेका छौँ र लगत्तै हामीले चाहिँ 20 कोठाको भवन त्यहाँ निर्माण गर्ने भनेर हामी अगाडि बढेका छौँ।
बुटवलमा 4 मदरसा र 1 गुरुकुलसहित 39 सामुदायिक विद्यालय रहेका छन्। संस्थागत विद्यालयको सङ्ख्या 57 रहेको छ। सबै विद्यालयमा करिब 60,000 विद्यार्थीले पठन पाठन गर्दै आएको उपमहानगरपालिकाको तथ्याङ्क रहेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको पूर्व खोला गाउँपालिका 2 जल्पाको मादले गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। धार्मिक तथा पर्यावरणीय हिसाबले महत्त्वपूर्ण रहेको गुफामा मानिसको चासो बढे पनि प्रचार प्रसार हुन नसकेको हो। यस ठाउँको अध्ययन तथा अनुसन्धानको लागि पर्यटकहरू भने पुग्ने गरेका छन्। गुफाभित्रको ढुङ्गा हातले बचाउँदा मादल जस्तै बस्न थालेपछि गुफाको नाम नै मादले गुफा राखिएको स्थानीयले बताएका छन्। 2 वर्ष अघि हल गोरु जमिनमा भाँसिएर गुफामा खसेपछि गुफा भेटिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आज बिहानदेखि लोकसभा निर्वाचनको मतगणना भइरहेको छ। साँझ 6 बजेसम्मको परिणाम अनुसार भाजपा नेतृत्वको एनडीएले अग्रता लिइरहेको छ। अहिलेसम्म एनडीएले 42, कंग्रेस नेतृत्वको इन्डिया गठबन्धनले 16 र अन्य दलले 3 सिट जितेका छन्। एनडीए 250, इन्डिया गठबन्धन 216 र अन्य दल 16 सिटमा अग्रता लिइरहेका छन्। लोकसभा 543 सिटको हो। भारतमा सरकार बनाउन 272 सिट आवश्यक पर्छ। सन् 2019मा एनडीएले 352, इन्डियाले 94 र अन्य दलहरूले 97 सिट जितेका थिए। अब आर्थिक समाचार। सुनको मूल्यले आज नयाँ रेकर्ड बनाएको छ। आज सुनको मूल्य 1700 रुपियाँले बढेर तोलाको 1,42,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सुनको यो मूल्य अहिलेसम्मकै उच्च हो। हिजो सुनको मूल्य तोलाको 1,41,000 रुपियाँ रहेको थियो। यसअघि जेठ 18 गते सुनको मूल्य अहिलेसम्मकै उच्च 1,42,200 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको मूल्य पनि आज बढेको छ। चाँदी तोलामा 25 रुपियाँले बढेर तोलाको 1860 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले आज नेदरल्यान्ड्सको सामना गर्दैछ। यो खेल डालासको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। नेपाल दोस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले बंगलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। यो विश्वकपमा नेपालका कप्तान रोहित पौडेल कान्छा कप्तानका रूपमा रहेका छन्। आज पहिलो खेलमा कप्तानी गर्दा उनको 21 वर्ष 9 महिना 2 दिनको रहेको छ। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। अब मौसम समाचार। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गलादेशसम्म फैलिएको न्यून चापिय क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। आज राति कोशी र बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा दलहरूबीचको असमझदारी कायमै, सत्तारूढ दलहरूबीचमा संवादको वातावरण नबन्दा सरकारले पूर्णता पाउन सकेन। आर्थिक वर्षको अन्तिम समयमा आएर प्रदेश सरकारहरू बजेट खर्चको दर बढाउँदै प्रत्येक वर्ष विकासको गुणस्तरीयतामा सम्झौता। अत्यधिक गर्मीका कारण बाँकेका किसानहरू धानको बिउ राख्नबाट वञ्चित, जेठ महिना सकिन लाग्दा पनि पानी नपर्दा उत्पादन घट्ने अनुमान। भारतमा लोकसभा चुनावको प्रारम्भिक परिणाममा भारतीय जनता पार्टी नेतृत्वको गठबन्धन अगाडि 61वटा क्षेत्रको अन्तिम नतिजा सार्वजनिक। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज आफ्नो पहिलो खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्दै खेल राति 9:15 बजेबाट सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।